महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्। गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है। तपाईँहरूले यसमा नचुक्नुहोस्, सङ्गठन विस्तारमा तपाईँहरू चाहिँ नथाक्नुहोस्।
जनताका दैनन्दिनका कुराहरू, जनताका दैनन्दिनका मुद्दाहरूलाई पनि बोक्न सक्नुपर्छ। तर ती मुद्दा कसरी बोक्ने त उनीहरूसँग कनेक्सनै नभइकन। हस्ताक्षर अभियान पछिको यो खुल्ला आगन भन्ने कुरा भन्दै गर्दाखेरि पनि कुनै पनि पार्टी अथवा संस्था अथवा जेसुकै कुरालाई पनि चलायमान राख्नको लागि अथवा त्यसलाई ह्याप्पेनिङ अथवा भाइब्रेन्ट बनाइराख्नको लागि र जनतासँग डे टु डे कनेक्सन हुनको लागि पनि केही खालका यस्ता खालका अभियानहरू हुन अत्यन्तै जरुरी हुन्छ।
यहाँ साइन गर्न आउनुभन्दा अगाडि केन्द्रीय सदस्य त्यागेर आउनुभयो कि नत्यागी आउनुभयो?
म विगत 74 सालदेखि डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेर काम गरेर गोर्खा जिल्लाभरि लगभग।
मानजीलाई स्वागत छ। मानजी, भैरवामा तपाईँहरूले संसदीय दलको बैठक पनि गर्नुभयो र त्यहाँ रूपन्देहीमा चाहिँ त्यहाँको स्थानीयहरूसँग पनि प्रत्यक्ष भेटघाटहरू गर्नुभयो। के पाउनुभयो, रेस्पोन्स के थियो, त्यहाँको अवस्थाहरूलाई यहाँहरूले कसरी लिनुभएको छ बताइदिनु।
यसपटकको हाम्रो रूपन्देही जानुको उद्देश्य पहिला बताउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केन्द्रीय समितिका बैठकहरू, संसदीय दलका बैठकहरू र सचिवालयका बैठकहरू चाहिँ सातै प्रदेशमा बेला बेलामा त्यस्तो विशेष एजेन्डा भन्दा पनि पूर्व निर्धारित कार्यक्रमको रूपमा चाहिँ सबै प्रदेशमा गर्नुपर्छ भनेर यो पार्टी सभापतिज्यूले पार्टी स्थापना हुँदैदेखि हामीले गरेको यो भर्बल निर्णय हो। यसलाई चाहिँ हामीले लिखित रूपमा माइनट गरेको होइन, तर हाम्रो आन्तरिक अन्डरस्ट्यान्डिङ चाहिँ हामी यस्ता कार्यक्रमहरू बाहिर प्रदेशमा गर्दाखेरि चाहिँ त्यहाँका हाम्रा नेता, हाम्रा शुभचिन्तक अनि त्यहाँको मिडियाका साथीहरू होइन, उहाँहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने चाहिँ एउटा त्यो समय मिल्छ, मौका मिल्छ भनेर त्यो गरे अनुसारको यसपटक हामीले संसदीय दलको बैठक चाहिँ यो पूर्व निर्धारित कार्यक्रमकै कार्यक्रम हो, हामीले रूपन्देही जिल्लामा राख्यौँ। त्यसमा अब पक्कै पनि पार्टी सभापतिज्यू चाहिँ भैरवा कारागारमा लुम्बिनीमा मतलब रूपन्देहीमा रहँदै गर्दाखेरि अब उहाँसँग संवाद भेटघाट अब सबै सांसदज्यूहरूले, कति सांसदज्यूहरूले सभापतिज्यूसँग त्यहाँ प्रत्यक्ष भेटघाट पनि भएको थिएन, त्यो मौका पनि मिल्यो सबैलाई भनेर हामीले त्यो कार्यक्रम राख्यौँ एउटा।
थिएन।
र दोस्रो चाहिँ त्यहाँ त्यस्तो विशेष एजेन्डा त्यहाँ गएर पुरै तपाईँको चाहिँ एकदमै देशै परिवर्तन एकैचोटि हुने एजेन्डा रास्वपाले निकाल्यो भन्ने विषय होइन। रास्वपा आफू पार्टी निर्माणको क्रममा यो रेगुलर भइरहने कार्यक्रमहरूमध्ये संसदीय दलको एउटा बैठक हो। किन यो सदनको समीक्षा पनि गर्नुपर्ने थियो, आगामी सदनमा हाम्रो उपस्थितिको विषय पनि छलफलहरू गर्नुपर्ने थियो। अलिकति समय निकालेर सबै सांसदज्यूहरूले आफ्ना कुरा राखेर गफ गर्न पाइयोस्, छलफलहरू गर्न पाइयोस् भनेर अलिकति लामो समय लिएर गरिएको थियो एउटा। अर्को चाहिँ हामीले हस्ताक्षर अभियान सुरुवात गऱ्यौँ। अनि हस्ताक्षर अभियान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति, पार्टी सभापति रवि लामिछानेको जुन अहिले कारागार बसाइ छ, उहाँलाई तमाम नेपाली नागरिकहरू जसले चाहिँ जो रास्वपाको सदस्य नहुन पनि सक्छ, जो रास्वपाको शुभचिन्तक नहुन पनि सक्छ, तर एकजना नेपाली नागरिक जसले चाहिँ यो समाज परिवर्तन गर्नको लागि एउटा अभियान लिएर अगाडि आउनुभयो, पार्टी स्थापना गरेर अगाडि आउनुभयो, उहाँमाथि अन्याय भयो, सरकारले अन्याय गर्यो, अनि तर हामीले उहाँलाई अन्याय भयो भन्ने कुरा ऐक्यबद्धता चाहिँ कहाँबाट जनाउने त भन्ने विषय एउटा चाहिँ चलिरहेको थियो। यो अब हजुरहरूलाई थाहा नभएको विषय पनि हुनसक्छ, यो म यहाँहरूलाई आज जानकारी पनि गराउँ। यो चाहिँ विषय चलिरहेको थियो, हामीसँग आन्तरिक पार्टीमा चलिरहेको थियो, सभापतिज्यूसँग बहस चलिरहेको थियो। त्यसो नि हामी कसरी उहाँहरूलाई सम्बोधन गर्ने त भन्ने कुरा हुँदाखेरि यो चाहिँ अभियानको एउटा कन्सेप्ट हामीले निकाल्यौँ र त्यो कन्सेप्ट निकालिसके पछाडि अब कन्सेप्ट निकाल्यौँ, पार्टी सभापतिज्यू पनि रूपन्देही कारागारमा हुनुहुन्छ, तर हामी शीर्ष नेतृत्व चाहिँ त्यो जिल्लाका अथवा त्योसँग जोडिएको नवलपरासी र कपिलवस्तु जिल्लाका नागरिकहरूको घर दैलोमा पुगेर उहाँहरूलाई हस्ताक्षरको कुरा के हो, किन हस्ताक्षर गराइरहेका छौँ, हस्ताक्षर किन गर्नुपर्ने हो, हामीले त्यति बुझाउन पाइरहेका थिएनौँ। त्यस कारणले हाम्रो विशेष यसपटक उपस्थिति भनेको चाहिँ घर दैलो कार्यक्रम भनेर अलिकति यसलाई त्यो भाषा पनि प्रयोग गरियो। त्योभन्दा पनि त्यहाँको समाजभित्र छिरेर रास्वपाले सुरुवात गरेको यो हस्ताक्षर अभियानको औचित्य अनि उहाँहरूले गर्नुपर्ने कारण किन, कतिलाई के लाग्न सक्छ त भन्दा मैले यो हस्ताक्षर गरेपछि के हुन्छ, अथवा म हस्ताक्षर गर्ने बित्तिकै यो रवि लामिछाने छुटिहाल्नुहुन्छ कि भोलि नै, अथवा हस्ताक्षर गरेर मेरो सूचना चाहिँ कतै बेचिन्छ कि होइन, मान्छेलाई विभिन्न चिन्ताहरू हुन्छ। समाजलाई यो बुझाउनु पर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यस कारणले हामी गएको हुनाले अत्यन्तै उत्साहजनक, सबैले चाहिँ यो राजनीतिक दलहरूको नेताहरू, ओहो सांसदहरू हाम्रो गाउँमा, हाम्रो घरमा, हामीसँग हामी कति साथीहरूको घरमा नै बास पनि बस्यौँ, खाना खायौँ होइन। त्यस कारणले उहाँहरूसँग चाहिँ भलाकुसारी गरेर यो एउटा हामीले हुन त यो हामी राजनीतिक दल हो, हामीले भन्दाखेरि कुनै पनि कार्यक्रम उपलब्धिमूलक भएन भने हामी भन्दैनौँ, हामी एकदमै उपलब्धिमूलक भयो भने हामी भन्छौँ। तर साँच्चै नै आत्मादेखि नै यो उपलब्धिमूलक र त्यहाँको जनताले हामीलाई धन्यवाद दिएको कार्यक्रमको रूपमा मैले लिएको छु।
अब जस्तो नि डिपी अर्याल सर, जस्तो तपाईँहरूको दलको बैठक बस्यो, यो एउटा कुरा भयो। अर्को चाहिँ अहिलेसम्म तपाईँहरू आन्दोलनमै हुन्छ सदनमा, अब फेरि सदन त फेरि पनि खुल्दैछ, भिजिट भिसाको विषयलाई लिएर तपाईँहरू अहिले पनि सदनमा आन्दोलनमा हुनुहुन्छ र त्यो बारेमा पनि हामीले समीक्षा गऱ्यौँ भन्नुभयो। अबको राजसभाको रणनीति चाहिँ के छ त? अब सदन खुलेपछि दलको बैठकमा के कस्ता कुराहरू भए त?
हामीले यो जेठ 13 गतेबाट हामी सदनमा आन्दोलनमा छौँ। हामीलाई के लागेको थियो भने हामीले जेठ 15 गते बजेट ल्याउन हामीले दियौँ नि, तपाईँहरूलाई थाहै छ। हामीलाई चाहिँ के लाग्थ्यो भने सम्माननीय सभामुखज्यू र विशेष गरी सरकारले चाहिँ बजेट ल्याउन रास्वपाले दिनु भनेको चाहिँ रास्वपा इमान्दार राजनीतिक दल हो, रास्वपाले सुसंस्कृत राजनीति गर्न खोजेको छ, रास्वपा युवा पुस्ताहरूको लागि उदाएको एउटा दल हो। त्यस कारणले उहाँहरूसँग यो 15 गते बजेट ल्याउनलाई दिएको कुरालाई पनि आधार मानेर उहाँहरूले उठाएको मुद्दामा चाहिँ हामी गम्भीर हुनुपर्छ, सरकार हामी गम्भीर हुनुपर्छ र हामीले चाहिँ उहाँहरूको मुद्दामा चाहिँ सम्बोधन हुने गरी यो मुद्दा रास्वपा पार्टीको र रास्वपा नेताहरू सांसदहरूको थिएन। यो मुद्दा चाहिँ अत्यन्तै पीडित नेपाली नागरिक जो गरिब दुखी, जो तपाईँको आफ्नो घरमा भैँसी बेचेर, आफ्नो बारी बेचेर, आफ्नो आमा बाबाको पेन्सनलाई तपाईँको जोगाएर जम्मा गरेको पैसा तिरेर विदेश जाँदै हुनुहुन्थ्यो, उहाँहरू ठगिनु भएको छ, उहाँहरूमाथि चाहिँ अपराध भइरहेको छ, मानव तस्करी भइरहेको छ। त्यस कारणले यसको विरुद्ध हामीले उठाएको आवाज थियो, हामीले उठाएको यसको विषयवस्तु थियो। त्यस कारणले यसमा सरकार गम्भीर हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो गम्भीर भएन, सरकार गम्भीर भएन। सभामुखज्यूसँग पटक पटक बहस भयो। मैले केही दिन अगाडिको सभामुखज्यूको भेटघाटमा त मैले सभामुखज्यूलाई सिधा नै के भने भने सभामुखज्यू हजुरले धेरै प्रयास गर्नुभयो, त्योप्रति हजुरलाई म धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट, तर हजुरले यो बल चाहिँ अब सरकारपट्टि फालिदिनु पर्यो, सरकार चाहिँ गम्भीर हुनु पर्यो, तपाईँ मात्रै गम्भीर भएर भएन, तपाईँ गम्भीर पनि हुनुहुन्छ, सदन पनि चलाइराख्नु भएको छ, यो त गम्भीरताको पनि अब गम्भीर हुनुहुन्छ हुनुहुन्न, हामीसँग भेट्नु भएको छ, आफ्नो ठाउँमा छ, तर सदन चलाइराख्नु भएको छ, सदन म चलाउँदिनँ भन्नु पर्यो नि सभामुखज्यूले। सरकारलाई त सभामुखज्यूले सरकारलाई गम्भीर रूपमा चाहिँ जिम्मेवार बनाउनु त हजुरको पनि जिम्मेवारी हो। त्यस कारणले यो भएन भनेर हामीले त्यहाँ पनि भनेका थियौँ। र अहिले हाम्रो भएको पछिल्लो समय संसदीय दलको बैठकबाट भएको पनि हाम्रो आन्दोलन निरन्तर जारी नै छ। अब हामी सदनभन्दा अघिल्लो दिन अथवा सदनको दिन बिहान फेरि संसदीय दलको हाम्रो बैठक हुन्छ, काठमाडौँमै हुन्छ।
त्यो चाहिँ यहीँ काठमाडौँमा हुन्छ,
हामी हरेक बैठकको अगाडि, हाम्रो हरेक सदनको अगाडि हामी सांसदहरू बस्छौँ भने छलफलहरू गर्छौँ, तयारीहरू, अब आज कसले बोल्ने, के बोल्ने होइन, कुन विषयवस्तुमा बोल्ने, अथवा राज्य यो चाहिँ हाम्रो कार्यव्यवस्थाको चाहिँ बैठक हुन्छ, त्यसमा चाहिँ प्रमुख सचेतकलाई पठाउनुभन्दा अगाडि पार्टीको तर्फबाट धारणा पठाउनु पर्ने हुन्छ, त्यसमा हामी बस्छौँ।
उठाउने।
र अब पनि हामी 19 गतेको लागि अब निर्णय त भइसकेको छैन, अब सम्भवतः 19 गते हुन्छ कि भन्ने बुझाइ हाम्रो भयो भने हामी त्योभन्दा अगाडि नै बस्छौँ र छलफल गरेर निर्णय गर्छौँ आन्दोलनको बारेमा।
रविजीले के भन्नुभयो? तपाईँले त रविजीलाई भेट्न पनि पाउनुभयो, सबै माननीयहरूलाई त्यहाँ भेट्न दिएन पनि, त्यहाँ पालै पालो भेट्नुभयो
होइन, सबैले भेट्नुभयो, तपाईँहरूलाई यो सूचना होस्। एउटा चाहिँ संयुक्त रूपमा भेट्ने भन्ने कुरा आएको थियो भनेर समाचार मैले नै पढेँ। हाम्रो त्यस्तो संयुक्त रूपमा भेट्ने भन्ने कुरा पनि खासै थिएन, किन हामी सरकारको गम्भीरता अथवा त्यहाँको जेलको अवस्था अथवा चाहिँ नेपालको नियम कानुन त्यो हामीले मान्नुपर्छ। हामी आफै नीति नियम बनाउनलाई सांसदहरू हौँ भने हामीले चाहिँ नीति नियम नमान्न त्यो छुट छैन। हामी पावर लगाएर पावरको दुरुपयोग गरेर हामी चाहिँ जाँदैनौँ। त्यो भेट्न पाउने अधिकार सबैको हुन्छ, सबै नागरिकको हुन्छ, हामी सांसदको मात्रै होइन, हजुरले पनि भेट्न पाउनुहुन्छ, सबै सर्वसाधारणले भेट्न पाउनुहुन्छ। हामी पनि सर्वसाधारणले भेट्ने गरी नै यहाँ तपाईँको आइडी कार्ड झुन्डाएर नाम लेखेर को हो भनेर एकदम चाहिँ म सांसद हो, म घन्टी लाछु, ठ्याक्क मलाई दिनुपर्छ भने हामी लोगो छ भने हामी त्यो किसिमको नियत हामीसँग छैन, हुनु हुँदैन।
लगाएर, लोगो छँदैछ
त्यस कारणले हामी चाहिँ सर्वसाधारण जसै गरी हामी भेट्न गएको, हाम्रा सबै सांसदले भेट्नुभयो। जति सांसद जानुभयो, हाम्रो 3जना सांसदहरू विशेष कारणवश जान सक्नु भएको थिएन। एकजना त विदेशमै हुनुहुन्थ्यो, एकजना पारिवारिक अलिकति समस्या थियो र अर्को एकजना ठ्याक्कै हिजो र आज जानुपर्ने भएर उहाँ पनि पुगिसक्नु भएको छ।
हो समस्या।
त्यस कारणले चाहिँ हामी सबैले भेटेका छौँ र सबैले आफ्नो कुरा उहाँसँग चाहिँ अब एउटा किसिमको साक्षात्कार भएको छ।
सभापतिज्यूसँग।
रविजीले विशेष चाहिँ तपाईँलाई केही सन्देश त्यस्तो केही भन्नुभयो कि?
नै त्यस्तो मेरो अब निरन्तर नै म निरन्तर उहाँसँग संवादमै हुन्छु काहीँ न काहीँ, किन उहाँको स्वकीय सचिव त्यहीँ हुनुहुन्छ।
किन तपाईँ त कार्यवाहक सभापति पनि हो अहिले।
म टेलिफोन संवाद गर्न मिलेसम्म म गरिरहेको अथवा सूचना पठाउने ल्याउने त्यहाँ अब गरिरहेको हुन्छु। म बेला बेला गइ पनि रहेको हुन्छु। अब सधैँ मिडियाका साथीहरूलाई थाहा नहुन सक्छ होइन, मैले थाहा नदिन सक्छु, त्यस कारणले मेरो भेटघाट छलफल मैले गरिरहेको हुन्छु। त्यस कारणले त्यस्तो विशेष केही छैन। जुन सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ, अहिलेको हस्ताक्षर अभियान यसलाई महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्, गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है। तपाईँहरूले यसमा नचुक्नुहोस्, सङ्गठन विस्तारमा तपाईँहरू चाहिँ नथाक्नुहोस्। म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ। त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन। त्यस कारणले चाहिँ जनतासँग चाहिँ हामीमाथि धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ। त्यस कारणले आज हामीमाथि राज्यले प्रतिशोध साध्ने त्यो आफ्नो ठाउँमा छ, नेतृत्वले प्रतिशोध साध्नु आफ्नो ठाउँमा छ, तर जनता हामीमाथि ठुलो आशा गरेको छ, त्यसलाई चाहिँ हामीले निराशामा परिणत हुन दिनु हुँदैन। त्यस कारणले यसमा चाहिँ गम्भीर रूपमा तपाईँले अहिले सम्हालिरहेको जुन जिम्मेवारी छ, पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लिएर जाने कुरा, सङ्गठन विस्तार गर्ने कुरा, देशभरि हाम्रो सञ्जाल विस्तार गर्ने कुरा, विदेशमा चाहिँ हामीसँग धेरै देशहरूबाट चाहिँ नेताहरू आइदिए हुन्थ्यो भने त्यो अपेक्षा त्यसलाई सम्बोधन गर्ने कुरा, यसलाई चाहिँ मिलाएर लिएर जानु होला। अब साथीहरूसँग अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफलहरू होस्, बैठकहरू होस् भन्ने उहाँको त्यही नै सुझाव हो। यो मेरो
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ मेरो तर्फबाट चाहिँ, अहिले नेपाली कङ्ग्रेसका केही माननीय सांसद जस्तो कि नगिना यादव, उहाँले चाहिँ अब हामीसँग पनि कुराकानी गर्नुभएको थियो सदनमा। अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेस गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ?
एउटा त मलाई कहिलेकाहीँ अब मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ, कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने। अर्को कुरा चाहिँ कुनै कम्पनीको फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ। नेपालमा मैले यो नेपालको सरकारले मलाई आजभन्दा 23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो, गरिरहेको छु। अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ, म काम गरेरै खान्छु। म राजनीतिलाई पेसा बनाउन आएको होइन, म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु। अब अहिले यति मात्रै भनौँ, त्यति भयो भने पुग्ला। हजुरको प्रश्नको नै सदन भनेको के का लागि हो भन्ने कुरा मान्य सांसदहरूले बुझिदिनको लागि र तपाईँहरूलाई पनि सदन के हो भनेर तपाईँहरूले अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ।
बाँकी सदनमा जे हुन्छ भइ नै हाल्छ।
सदन सदन जस्तो होस्, सदनबाट जनताले के अपेक्षा गरेका छन् त्यो अपेक्षा सदनले पुरा गर्न सकोस्। म विशेष गरी हाम्रो अभिभावक सम्माननीय सभामुखज्यूलाई यसमा ध्यानाकर्षण हुन्छ भन्ने मलाई लाग्छ।
हस्, thank you, thank you.
खुल्ला हुनेछ। पार्टीको तर्फबाट चाहिँ 4 देखि नेताहरू चाहिँ यो खुल्ला आँगनमा उपस्थित हुने र भेटघाटलाई चाहिँ प्राथमिकतामा राख्ने चाहिँ गरी कार्यक्रम तयारी गरिएको छ। त्यस्तै विभिन्न विभागको कार्य चाहिँ साथीहरूलाई पनि खुल्ला आँगनमा उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी प्रत्यक्ष जनसम्पर्क र पार्टी नेतृत्वसँग खुल्ला संवाद सुनिश्चित गर्दछ, नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ, नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी लिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ। यसको कार्यान्वयनको लागि हामीले सबैको लागि खुल्ला राख्ने, पार्टीको उपलब्ध नेतृत्वसँग संवाद र छलफलहरू गर्ने, पूर्व निर्धारित एजेन्डाहरू नरहने तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिनजान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा प्राप्त मुख्य सुझावहरू र जनमतका बुँदाहरू सारांश गरी तयार गरिने र नीतिगत तहमा कार्यान्वयनको लागि पठाइने व्यवस्था गरिनेछ।
र यसको कार्यान्वयनको लागि केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकेर चाहिँ केन्द्रीय नेताहरूलाई उपस्थित हुनको लागि चाहिँ केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकिनेछ, भूमिकाहरू तोकिनेछ। तोकिएको केन्द्रीय सदस्यहरूको निर्देशनमा कार्यालयले आवश्यक लजिस्टिकहरू मिलाउने कुरादेखि लिएर यसको रिपोर्टिङ पनि गर्ने व्यवस्था गरिएको छ र संसदीय मोर्चा र पार्टीमा प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने एउटा मेकानिजम पनि तयार गरिनेछ। रास्वपाको साप्ताहिक खुल्ला आँगन केवल कार्यक्रम मात्र होइन, यो एक नयाँ राजनीतिक संस्कारको आरम्भ पनि हो, जहाँ आम आवाज सुन्ने मात्र होइन, त्यसमा आधारित जवाफदेहिताको संस्कृति विकास गर्नको लागि हामी कोसिस गर्दछौँ। यो मञ्च सबैका लागि खुल्ला, सम्मानजनक र संवेदनशील हुनेछ। हामी देश बदल्न चाहने हरेक नागरिकलाई विचार, सुझाव, जिज्ञासा र आलोचनासहित सक्रिय सहभागिताको लागि आह्वान पनि गर्न चाहन्छौँ। यो खुल्ला आँगनमा हामी यसलाई एउटा मिनी सभा जस्तो चाहिँ अनुभव हुने गरी अगाडि बढाउनेछौँ। समसामयिक विषयहरूमा बहस गराउनेछौँ। सदनमा समय अभावका कारणले उठाउन छुटेका विषयवस्तुहरूलाई पनि हामीले उठाउने गरी यसको आगामी दिनहरूको तयारी गरेका छौँ। पार्टी र विभिन्न ठाउँबाट भएका रिसर्च फाइन्डिङ्सहरूलाई यो मञ्चबाट प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। भ्रष्टाचार, व्यथिति र लुटतन्त्रका विरुद्धका आवाजहरूलाई यहाँ चाहिँ स्थान दिइनेछ। त्यस्तै पार्टीको नियमित भेटघाटले आत्मीयता बढाउने, इमान्दारिता, योग्यतालाई प्रवर्धन गर्ने विश्वास लिइएको छ भने अवश्य पनि कला संस्कृति, विभिन्न देशका कला संस्कृतिलाई पनि यो मञ्चमा उपस्थित गराइनेछ। एउटा कार्यक्रम 3 देखि 10 मिनटको हुनेछ। एउटा चाहिँ वक्ताहरू हामीले विशेष गरी यो रिसर्चहरू यस्तो आयो भने 10 मिनटसम्म दिने र एउटा विषयवस्तुहरूमा हामीले प्रस्तुत गर्नु पर्यो भने 3 मिनटमा सक्ने गरी चाहिँ र यो विशेष गरी मिडिया र यसरी चाहिँ यो बोल्ने कार्यक्रमहरूलाई हामीले 30 मिनटभित्र सक्ने गरी यो 2 घन्टाको अवधिमा 30 मिनटभित्र सक्ने गरी तयारी गरिएको छ। यो खुल्ला आँगन एउटा यो नवीनतम त होइन, तर हामीले चाहिँ यो पार्टीमा विशेष गरी अब लोकतान्त्रिक अभ्यासहरूमा चाहिँ पार्टीहरू अलिकति चाहिँ प्रस्तुत नहुने, भेटघाटमा पनि चाहिँ मुस्किल हुने, पार्टीका सदस्य, शुभचिन्तक, आम नागरिकहरूले पनि कहाँ गएर भेट्ने, कसरी भेट्ने, समय लिँदा लिँदै हैरान हुने एउटा चाहिँ जुन चाहिँ अव्यवस्था छ, त्यसलाई चिर्नको लागि हामीले चाहिँ हरेक हप्ता एउटा समय तालिका नै दिएर यो भेटघाटलाई प्रोत्साहित गर्ने र त्यही बिचमा अहिले मैले भनेका कुराहरूलाई पनि प्रस्तुत गर्ने गरी तयारी गरेको छ। आजको यो पहिलो अङ्क भएको कारणले गर्दाखेरि हामीले यसको अलिकति चाहिँ व्याख्या पनि गऱ्यौँ, प्रचार प्रसार पनि राम्रो चाहिँ गर्न भ्याइसकेका थिएनौँ। हामी चाहिँ धेरै चाहिँ नेताहरू भैरहवामा अलिकति चाहिँ संसदीय दलको चाहिँ बैठक भएको कारणले गर्दाखेरि त्यता व्यस्त थियौँ। हामी चाहिँ हतार हतार गरेर होइन यसलाई चाहिँ यो सुरु गर्ने भन्दै गरेको पनि 3-4 हप्ता जति चाहिँ भइसकेको थियो र यो चाहिँ अब सुरु गर्नै पर्यो, गरिहालौँ भनेर चाहिँ आजको लागि राखिएको छ। म उपस्थित सबैलाई सम्बोधन गरेर धन्यवाद दिनुहुन र त्यस पश्चात हामी भेटघाटका अरू चाहिँ चरणमा हामी प्रवेश गर्छौँ। अवश्य पनि मिडियाहरूको लागि पनि पार्टीका साथीहरू कुरा गर्नुभएको, बहस गर्नुभएको, यो देशको चिन्तन गर्नुभएको कुराहरू महत्त्वपूर्ण हुन सक्छन् भन्ने लागेको छ। म साथीहरूलाई चाहिँ यो उपस्थितिको लागि धन्यवाद दिएर यो आजको खुल्ला आँगनलाई खुल्ला गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।